नमस्ते दर्शकवृन्द, आज हामीको बिचमा आयो फेरि अब एकबार एजी वेब टिभी, जहाँ हामीको बिचमा हुनुहुन्छ पुकार काका। स्वागतम स्वागतम सुस्वागतम एजी वेब टिभीमा। तपाईँको कस्तो लागिरहेको छ एजी वेब टिभीमा आएर?
ओके, तिमी अहिले DID super dancer chapter 5 त्यसमा पनि छेउ, त्यसमा अब तिमी काम गरिरहेको छौ, तिम्रो डान्सहरू आइरहेको छ, त्यहाँ कसरी पुग्यौ? उहाँ फट्टै फेरि मुम्बई, तिमी त हामी गुवाहाटीमा तिमीलाई देखिरहेको थियौँ, प्रोग्रामहरूमा भेटिरहेको थियौँ, आध्याश्री उपाध्याय एकैचोटि टेलिभिजनमा फेरि देख्दा हामी पनि सक भयौँ, कसरी गयौ तिमी? त्यो तिम्रो सोसियल मिडियाको कुरा सोधिएको थियो। तिम्रो अहिले फलोवर कति छन् इन्स्टाग्राममा?
अहिले मेरो 1.3 मिलियन फलोवर्स छ।
भनौँ।
यति माया दिनुहुन्छ सबैले कि मतलब के हुन्छ भने बाबाले मलाई एउटा कुरो भन्नुभएको रहेछ। म जब सानै थिएँ, मतलब जब मलाई फोटो उठाउनुहुन्थ्यो तब म बहुत इरिटेट हुन्थेँ। तर त्यसपछि मलाई बाबाले सम्झाउनु भयो, तिमीलाई एउटा कुरो थाहा छ, हामीहरूको गाउँमा बहुत सेलिब्रेटी मतलब ठुला ठुला मान्छे हुन्छ नि, एक्टिङहरू गर्छन्, हाम्रो गाउँमा त्यो आउँछ। म कुदेर जान्थेँ त मतलब फोटो खिच्नको लागि। मलाई यस्तो हुन्थ्यो कि म फोटो मारौँ नमारौँ, तर त्यो एक्टरले मलाई पत्तो दिँदैन थियो अनि जान्थ्यो। अनि मलाई यस्तो दुःख लाग्थ्यो, हे राम के भन्नु, सब्जी त पुरो सब्जीको त दुई ब्यागै हुन्छ, घिउ न घिउ हाल्नुहुन्छ, बाबालाई दही मनपर्छ दही हाल्नुहुन्छ, बाबाको फेभरेट साग हो साग हाल्नुहुन्छ। हे राम, कपडा त कमै हुन्छ त्यसको छेउमा। लागेकै थिएन कि मलाई बिहेै भएको थिएन तब म रवि शर्मा सरसँग भेटेकी छु भनेर। त्यहाँ पछाडि हामीले एक्टिङ गर्दै गयौँ, एक्टिङ गर्दै गयौँ।
एक्टिङको लागि तिमीलाई फास्ट कल रुद्र मुभीबाट गर्दा तिम्रो फास्ट रिएक्सन कस्तो थियो? नमस्कार दर्शकवृन्द, शब्द र कथा पोडकास्टमा हजुरहरूलाई स्वागत छ अर्को एउटा एपिसोडमा। आज हामीहरूबीच उपस्थित छिन् असमकी सम्पद, हामी सबैकी प्यारी, सबैले उहाँ सबैसँग परिचितै हुनुहुन्छ, सबैले उहाँलाई जान्नुहुन्छ, नृत्यशिल्पी। अहिले त फिलहाल उहाँ आसामको फिल्म इन्डस्ट्रीमा पनि जोडिएर काम गर्दै हुनुहुन्छ, आध्याश्री उपाध्याय। स्वागत छ पोडकास्टमा। सन्चै छौ?
सन्चै छु, नमस्ते हजुरहरू सबैजनालाई। र आज काकाले मलाई यहाँ एजी वेब टिभीमा बोलाउनु भयो, त्यसको लागि thank you. यति माया आशीर्वाद दिनुभयो त्यसको लागि पनि thank you. यतिकै माया र आशीर्वाद दिइराख्नु मलाई।
यसरी बोल्न कसरी आउँछ फटाफट फटाफट?
त्यो आफू भित्रबाट आइहाल्छ एनर्जीले।
भित्रबाट पुरा एनर्जी छ नि। ओके, तिमीले डिआइडीमा डान्स गर्न गएको थियौ आसामबाट, सिलापथारबाट तिमी मुम्बई पुग्यौ। पहिले डान्स कहाँ सिक्यौ, कसले सिकायो?
सबसे पहिले डान्स म सिलापथारमा, मतलब मलाई डान्सको बहुत सोख थियो। जब पनि कहाँ पार्टीहरू, बर्थडे पार्टीहरू हुन्छ तब बिहेहरूमा म नाच्छु त्यसै। त तब मेरो बाबाले सोच्नुभयो कि एउटा डान्स क्लासमा लगाइदिउँ भनेर। त्यही भएर जब तब कोरोनाको सिजन चलिरहेको थियो अनि तब हामीले मतलब पापाले स्मार्ट डान्स एकाडेमीमा डान्स सिक्न लैजानुभयो सिलापथारमा स्मार्ट डान्स एकाडेमीमा, जहाँ मलाई समीर सर र सागर सरले सिकाउनुहुन्थ्यो।
सिलापथारमा।
बहुत राम्ररी सिकाउनु भएको थियो त्यहाँ। त्यहाँ पछाडि म डिआइडीको अडिसन स्टार्ट भयो अनि म त्यसै फेसबुकमा भिडियोहरू हालिरहेको थिएँ त उहाँको मान्छेहरूले हेरे कि वा राम्रो भिडियो बनाइदियो रहेछ, त्यही भएर मलाई उहाँ बोलाउनु भयो। बोलाए पछाडि मतलब हुन्छ नि, पहिले गुवाहाटीमा अडिसन हुन्छ, त्यहाँ पछाडि कोलकातामा हुन्छ, त्यहाँ पछाडि मात्रै मुम्बईमा हुन्छ। तर मलाई दुईवटा कोलकाता र गुवाहाटी जानु परेन, मलाई सिधा मुम्बईमा जानु पर्यो। मुम्बईमा गएर मेरो सिधा फर्स्ट राउन्ड भयो, जसमा मलाई हवा हवाई डान्स गरेको थिएँ। हजुरहरू सबैजनाले हेर्नु नै भएको छ होला। त्यहाँ पछाडि त्यस्तै मेरो जर्नी स्टार्ट भयो।
ओके, तिमी हिन्दी, तिमी यस्तो फटाफट यति क्लियर हिन्दी कसरी स्कुलमा सिक्यौ कि यति सानो एजमा कसरी बोल्न आउँछ?
हिन्दी त मैले डिआइडीमा गएर सिकेँ अनि मोबाइलमा त हामी हेरिरहेको छौँ हिन्दीकै भिडियो, त मोबाइलबाटै मैले सिकेँ।
मोबाइलबाट हिन्दी सिक्यौ तिमीले। ओके, तिमी रेमो डिसुजाको छोरी हो कि महेश उपाध्यायको छोरी हो?
दुईजनाकै छोरी हो।
दुईजनाकै छोरी। माया गर्नु, दुईजनाले माया गर्नुहुन्छ। ओके दर्शकवृन्द, आध्याश्री उपाध्याय आसामको पहिली यस्तो गोर्खे सन्तान हुन्। यति सानो उमेरमा जसले आसामको फिल्म इन्डस्ट्रीमा अहिले काम गर्दैछिन्। हालैमा अब एउटा चर्चित चलचित्र आसामको प्रख्यात लोकप्रिय अभिनेता रवि शर्माज्यूसँग उहाँले काम गर्नुभएको छ र त्यसको लागि पनि धेरै धेरै बधाई रुद्र मुभीको लागि। एकदम सुपर डुपर हिट होस् रुद्र मुभी।
Thank you. हजुर सबैजना हेर्नुहोला र बहुत माया र आशीर्वाद मतलब दिनुहोला। अहिले त रिलिज भइसकेको थियो, बहुत पहिले रिलिज भइसकेको थियो। हजुरहरूले अगर हेर्नु भएको छैन भने रुद्र मुभी पनि हेर्नुहोला।
ओके, तिमी अहिले DID super dancer chapter 5 त्यसमा पनि छेउ, त्यसमा अब तिमी काम गरिरहेको छेउ, तिम्रो डान्सहरू आइरहेको छ, त्यहाँ कसरी पुग्यौ? उहाँ फट्टै फेरि मुम्बई, तिमी त हामी गुवाहाटीमा तिमीलाई देखिरहेको थियौँ, प्रोग्रामहरूमा भेटिरहेको थियौँ, आध्याश्री उपाध्याय एकैचोटि टेलिभिजनमा फेरि देख्दा हामी पनि सक भयौँ, कसरी गयौ?
त्यहाँ म कसरी गएँ भने मतलब मेरो सुपर डान्सर एउटा ड्रिम थियो जहाँ म जान खोजेकी थिएँ र त्यहाँ सुपर डान्सरमा मलाई बहुत मतलब मन थियो र त्यहाँ पछाडि मैले यसै गम पाएँ कि मतलब जानु कसले भन्यो तर म त्यसै गम पाएँ कि मतलब सुपर डान्सर च्याप्टर 5 को अडिसन चलिरहेको छ। त्यसको लागि म बहुत एक्साइटेड भएँ कि म पनि दिन्छु भनेर। त्यहाँ पछाडि जब मैले मतलब भिडियो पठाएकी थिइनँ जब तक त उहाँको सुपर डान्सरको क्रिएटिभवालाले फोन गर्यो कि अझ सुपर डान्सरमा आउन मन छैन के भनेर गरेँ। त्यहाँ पछाडि हामीले भन्यौँ कि आउन मन छ र त्यसको बाद भिडियो पठाऊ भनेर भने। अनि मैले भिडियो पठाएँ। भिडियो पठाएँ भने कि एकछिन दिन बाद म भन्छु भनेर। त्यहाँ पछाडि थाहा भयो कि टप 25मा सेलेक्ट भयो भनेर।
ओके,
त त्यहाँ पछाडि म बहुत खुस भएँ। अनि म मुम्बई गएको थिएँ। अनि मुम्बईमा बोलाएको थियो, म त मुम्बई गएँ। मुम्बई गए पछाडि बहुत सारा राउन्ड भयो। टप 20 भयो, टप 15 भयो, टप 13 भयो, टप 12 भयो, बहुत सारा राउन्ड थियो त्यहाँ। त त्यहाँ पछाडि
सबैमा तिमी सिलेक्ट हुँदै गयौ।
हुँदै गएँ। त्यहाँ उता कोरियोग्राफी राउन्ड पनि थियो जहाँ तिनवटा कोरियो हुन्थ्यो, बलिउड, हिपहप र कन्टेम्पोरेरी। तिनटै राउन्डमा म सेलेक्ट भएँ। अनि त्यहाँ पछाडि एनाउन्स गर्यो कि टप 12मा सेलेक्ट हुने नाम, त मेरो नाम पनि त्यहाँ थियो, फर्स्टमै नाम थियो मेरो।
त्यहाँ को को अहिले जज को को हुनुहुन्छ?
जज त्यहाँ शिल्पा म्याम, गीतामा अनि मर्जी सर,
तिमीलाई सबैभन्दा राम्रो तिनजनामा को लाग्छ?
तिनजनै राम्रो लाग्नुहुन्छ।
बा, तिनजना, एकजना त्यस्तो कोही पनि छैन।
त्यस्तो कोही पनि छैन, तिनजनै राम्रो।
गीता माले तिमीलाई एउटा कुरा भन्नुभएको छ, बडे लोगों के साथ हम खडे होकर बात करते हैं, होइन? तिम्रो त्यहाँको जुन तिमी गयौ, तिमीले त्यहाँ डान्स गर्यौ, डान्स गरेपछि तिमीलाई फेरि असमबाट धेरै माया, धेरै आशीर्वाद गर्ने धेरै मान्छेहरू छन्। त्यो तिम्रो सोसियल मिडियाको कुरा सोधिएको थियो, तिम्रो अहिले फलोवर कति छन् इन्स्टाग्राममा?
अहिले मेरो 1.3 मिलियन फलोवर्स छ र तपाईँहरू यति माया र आशीर्वाद दिनुभएछ त्यसको लागि thank you. तपाईँहरू सोच्नुहुन्छ होला कि एउटा भिडियो हाले पछाडि त सबैजनाले हेरिहाल्छन्, तर त्यो भिडियोको पछाडि बहुत मेहनत हुन्छ। त्यो एउटा भिडियोको बनाउनको लागि मतलब त्यस्तो मेहनत हुन्छ कि एक दिनमा पनि त्यो भिडियो राम्ररी सुट हुन सक्दैन, 2-3 दिन लाग्छ एउटा भिडियो बनाउनको लागि। त्यस्तो मेहनत हुन्छ र हामी पनि मेहनत गर्छौँ, त्यही भएर 1.3 मिलियन फलोवर्स भयो। मलाई बहुत राम्रो लागिरहेछ।
अब कतिसम्म, कति मिलियनसम्म तिम्रो ऊ छ, कति सोचेको छौ?
मेरो फोकस छ 10 मिलियन।
10 मिलियन। 10 मिलियन भयो भने के खुवाउँछौ?
10 मिलियन भयो भने सोनपापडी खुवाउँछु।
सुनपापडी खुवाउँछौ? ओके। तिमीसँग बाबा हिँड्नुहुन्छ, तिम्रो बाबा महेश उपाध्याय ज्यू सँगै एनी टाइम एकदम तिम्रो छाया जस्तो भएर सँगसँगै जहाँ पनि लिएर हिँड्नुहुन्छ, बहुत मेहनत गर्नुभएको छ तिमीलाई लिएर। माको माया लाग्छ कि धेरै बाबाको माया लाग्छ?
दुईजनाकै माया लाग्छ,
होइन भन एकदम साँच्चै, माको धेर लाग्छ कि बाबाको माया धेर?
दुईजनाकै माया लाग्छ, किनकि माले मलाई जन्म दिनुभएछ, बाबाले म हमेसा मेरो साथ साथ हिँड्नुहुन्छ अनि बाबाले पनि खाना बनाएर दिनुहुन्छ। मा उहाँ मेरो लागि सिलापथरमा दोकानमा काम गर्नुहुन्छ। त्यो सब दुईजनाले मलाई मेहनत गर्नुहुन्छ।
माले पिट्नुहुन्छ कि बाबाले? ए माने गाली साली यस्तो उत्पात गर्यो भने पिट्ने?
पिट्ने त्यस्तो त छैन, तर के के गरे भने त बाबाले गराउनुहुन्छ।
पिट्नुहुन्न?
पिट्नु त्यस्तो भन्दिनँ, मतलब ठिकैठाक छ।
अलिअलि कोही कोही बेला त्यस्तो हो। तिमी भिडियो बनाउँछौ नि तिमी, त्यति बेर त्यो पुरा मेहनत हुन्छ, एउटा भिडियो बनाउनु पर्यो, कन्टेन्ट चाहियो, एडिट गर्नु पर्यो, त्यहाँ पनि धेरै कामहरू हुन्छ, दिन रात कष्ट गर्नुपर्छ।
तिमीलाई एकदम आसामको बेस्ट यो भिडियो बनाउने जुन युट्युबर होस्, कन्टेन्ट क्रिएटर को मनपर्छ सबैभन्दा धेरै?
आसाममा बेस्ट
आसाममा बा इन्डियामा तिम्रो कसलाई हेर्छौ?
म त्यसै भ्लगर गर्नेलाई हेर्दिनँ त, म त्यस्तो, म खालि युट्युबको सर्च वर्च हेरिरहेको छु।
सर्च फटाफट छिटो छिटो। ओके, तिमी रुद्र मुभीमा काम गर्यौ, म रुद्र मुभीको अलिकति कुराहरू सोध्छु। यति सानो एजमा रवि शर्मा एक सुपरस्टार कस्तो हो? तिमी पहिले भेटेपछि के भन्नुभयो रवि शर्माज्यूले त तिमीलाई?
जब म फर्स्ट टाइम भेटेकी थिएँ तब मलाई लागेकै थिएन कि मलाई बिलिभै भएको थिएन तब म रवि शर्मा सरसँग भेटेकी छु भनेर। त्यहाँ पछाडि हामीले एक्टिङ गर्दै गयौँ, एक्टिङ गर्दै गयौँ।
एक्टिङको लागि तिमीलाई फास्ट कल रुद्र मुभीबाट गर्दा तिम्रो फास्ट रिएक्सन कस्तो थियो?
त्यस्तो होइन त फोन सोन केही आएको थिएन, त्यसै मिडिलबाट मतलब बात गरेको थियौँ। एउटा प्रोग्राम थियो हाम्रो, मतलब त्यहाँ डान्स सान्स गर्नु पर्दैन थियो, त्यसै हामीलाई बोलाएको थियो। त्यहाँ रुद्र म्यामकी डाइरेक्टर सर कि वाइफ पनि आउनुभएको थियो। त्यहाँ हामी दुईजनाको बहुत राम्ररी मिल्यो। त म्यामले भन्नुभयो तँलाई मुभी गर्न मन छ भनेर। मैले भने मुभी गर्न त मलाई बहुत मन छ, तर आजकल त त्यसो मुभी चलेकै छैन, केही भएकै छैन, त के म मुभी काम गर्नु भनेर। त त्यहाँ पछाडि म्यामले भन्नुभयो कि रुद्र मुभी आइरहेको छ हाम्रो, मतलब मेरो, त त्यहाँ काम गर्न चाहन्छस् भनेर।
बाफ्रे। ओके,
मैले त बहुत भने, अँ म्याम बहुत राम्रो लाग्छ मलाई काम गरेर भन्न। त्यहाँ पछाडि म्यामले भन्नुभयो हुन्छ, त म फोन गर्छु कहिले हुन्छ त आउनु भनेर। त म बहुत खुस भएँ।
आदिल हुसेन सरलाई पनि भेट्यौ, बलिउडको एकजना प्रख्यात एक्टर आदिल हुसेन सर, उहाँ पनि आसामबाटै हो। आदिल हुसेन सरले के भन्नुभयो तिमीलाई?
आदिल हुसेन सरसँग त मैले त्यसै मतलब उनीसँग एक्टिङ त थिएन मेरो, त त्यही पनि आदिल हुसेन सरसँग मलाई बहुत राम्रो लाग्यो। अनि सरले भन्नुभयो यतिकै अगाडि बढिराख, यतिकै गरिराख। उहाँ पनि आउनुभएको थियो, एउटा इभेन्ट थियो हाम्रोको, त्यहाँ पनि आउनुभएको थियो, बहुत राम्रो लागेको छ।
तिम्रो त रुद्र मुभीमा तिम्रो के छ, एक्टिङमा के गरेको छौ?
मेरो एउटा बच्चाको रोल छ त्यसमा म
तिमी बच्चै हो, बच्चाकै रोल हुन्छ।
त्यहाँ मतलब मुन्नी, मेरो मुन्नी नाम छ।
वा मुन्नी, तिम्रो के कस्तो छ एक्टिङ, कस्तो छ?
एक्टिङ मेरो कस्तो छ भने जसरी रवि शर्मा सर एउटा अकेला फ्यामिली हुनुहुन्छ, त्यहाँ पछाडि मतलब उनको कोही फ्यामिलीहरू छैनन् हुन्छ। अनि हामीहरूको पनि कोही फ्यामिलीहरू छैनन्, हामी ट्रेनमा खालि हामी मतलब भिखारी थियौँ, अब त्यसै पैसाहरू माग्छौँ त त्यस्ता थियौँ।
ओके, इन्टरेस्टिङ छ।
त्यो अहिले भन्न सक्दिनँ म त्योभन्दा अगाडि।
दर्शकलाई आग्रह गर्न चाहन्छु, आसाममा बनिएको एउटा बिग बजेट मुभी रवि शर्माज्यूको। रवि शर्मा भनिसक्दा उहाँको परिचयको कुनै प्रयोजनै छैन। उहाँसँग हाम्रो असमकी गौरव आध्याश्री उपाध्यायज्यूले पनि मुभी गर्नुभएछ, चलचित्रमा हुनुहुन्छ। सबैले एकखेप गएर हेरिदिनुहोस्, हामी पनि आग्रह गर्छौँ, हामी पनि जान्छौँ हेर्न। ओके, तिमी हिन्दी बोल्छौ अनि हाम्रो भाषा बोल्छौ, आसामिस तिमी त्यति क्लियर थिएन र पनि आसामिस मुभीमा तिमीले काम गर्यौ, यो कसरी सम्भव भयो? कसरी सिक्यौ, यो कसरी ट्राई कसरी गर्यौ?
जब म स्कुल जान्थेँ, जब म बहुत 4 5 3 साल, मतलब 4 5 3 साल के साल जब म इयर्स की थिएँ, तब मेरो स्कुलमा हामी हिन्दी बात मार्थ्यौँ या इङ्ग्लिस बात मार्थ्यौँ।
ओके।
बेसी त इङ्ग्लिस थियो, त इङ्ग्लिसै सोच्नु। घरमा आएर हामी नेपाली बात मार्छौँ अनि मोबाइलमा त्यस्तो हेर्दाखेरि हिन्दी हुन्छ, त आसामिस त केही छैनै। अनि जब म हिन्दी ब्लग बनाउँथेँ तब बहुत सारा फ्रेन्डले भने कि आसामकी केटी भएर पनि आसामिस नजाने कि भनेर। त यस्तो बहुत ट्रोल आउनु थाल्यो। तर बाबाले भन्नुभयो कि नै तिमीले आसामिस सिक्नुपर्छ भनेर। त घरमा हामी नेपाली कथा बार्थ्यौँ, त अहिले हामी आसामिस बात मार्छौँ।
आसामिस घरमा त्यसै गरी सिक्यौ, बाबाले सिकाउनु भयो।
त्यसै गरेर सिकेँ।
ओके, तिमी अब म अलिकति अर्कै प्रसङ्गमा आउँछु। तिमीलाई खाना के मनपर्छ?
मलाई त्यसै खाना भनौँ भने त पानीपुरी मनपर्छ।
पानी कतिवटा खान्छौ? पानी
जतिवटा दिए पनि,
जति दिए पनि खान सक्छौ?
90वटा पनि, 100वटा पनि।
यत्रो यत्रो जिउमा 90वटा पानीपुरी कहाँ जान्छ?
अस्ति मैले कति भने बाबाले भन्नुभयो 20 रुपियाँको पानी खाऊ, म सपिङ गरेर आउँछु भनेर। जानुभयो, 1 घन्टा भयो, जब आउनुभएको त खाइरहेकी छु म।
कतिवटा खाइस् तैँले भनेर। बेसी होइन बाबा, 40वटा मात्रै खाएँ। पैसा कति पैसा भएको भनेर 120।
बाफ्रे बाफ, 40वटा पानीपुरी खान सक्छौ तिमी। तिमीलाई धेरै आसामको जति पनि डान्स सिक्दैछन्, जसले डिआइडीमा होस्, यस्तो नेसनल टेलिभिजनमा गएर नेसनल प्लेटफर्ममा गएर काम गर्न खोज्ने ससाना जुन नानीहरू छन् तिम्रो एजको, उहाँहरूले खुब फलो गर्छन् तिमीलाई। उहाँहरूलाई के भन्छौ, कसरी डान्स गर्दा कति एक्टिभ हुनुपर्छ, कति टाइम डान्स गर्नुपर्छ, प्र्याक्टिस कति इम्पोर्टेन्ट हो?
त्यसै त डान्स अगर तपाईँहरूलाई राम्रो लाग्छ भने तपाईँ डान्स पनि गर्न सक्नुहुन्छ, एक्टिङ राम्रो लाग्छ भने एक्टिङ गर्न सक्नुहुन्छ, एङ्करिङ जे पनि तपाईँलाई राम्रो लाग्छ त्यो तपाईँ गर्न सक्नुहुन्छ। र सबसे पहिले हाम्रो इम्पोर्टेन्ट हो हाम्रो पढाइ। पढाइ जब हामी पहिले पढाइ कम्प्लिट गर्छौँ तब मात्रै मतलब हामी के अगाडि गर्न सक्छौँ। पहिले पढाइ गर्नुपर्छ। अगर मतलब पढाइ अगर मन पनि नलाग्यो भने पढाइ, तर जबरजस्ती पढाइ त गर्नु नै पर्छ, हो कि होइन? पढाइ हाम्रो लागि बहुत मेन हो।
पढाइ मेन।
फर्स्ट पढाइ, त्यहाँपछि तपाईँहरूलाई जे पनि मन लाग्न मतलब जे पनि राम्रो लाग्छ तपाईँलाई त्यो तपाईँ गर्न सक्नुहुन्छ। र तपाईँहरू सोच्नुहुन्छ होला डान्स त केही होइन, डान्स त एउटा गरेपछि त भइहाल्यो, त्यो त जजहरूले गइरहेको छन्, तर त्यस्तो होइन। त्यो डान्सलाई हामी बहुत मेहनत गर्नुपर्छ। एउटा डान्सको लागि हामी दिन रात कस्तो कष्ट गर्छौँ त्यो त तपाईँहरूलाई अहिले थाहा छैन, तर जब तपाईँहरू गर्नुहुन्छ तब तपाईँलाई मात्रै थाहा हुन्छ। र मभन्दा जति पनि सानो सानो बच्चा या फिर मभन्दा ठुला दिदीहरू हुनुहुन्छ सबैलाई म भने कि बहुत मेहनत गर्नुपर्छ, मेहनत गर्यो भने मात्रै फल भेटिन्छ।
ओके, मेहनत गरेपछि मेहनतको फल भेटिन्छ, यो कुरा। एज कति भयो अहिले?
मेरो 8।
8 वर्षकी हाम्री सानी बच्ची एउटीले भन्दैछिन्।
बच्ची नभन्नु नानी भन्नु,
ए नानी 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 नि तिमीलाई यतै पनि नानी नै भन्छन् नि घरमा।
बच्ची भन्यो भने विशेष सानो लाग्छ।
बच्ची भन्नु भने सानो लाग्छ, नानी भन्नु। ओके डन, म नानी भन्छु ल। ओके, अब कुरा हजुरबा हुनुहुन्छ घरमा, हजुरआमा पनि हुनुहुन्छ। हजुरबा हजुरआमामा धेरै माया कसले गर्नुहुन्छ, फोन कसले गर्नुहुन्छ दिनमा? आध्याश्री कहाँ छौ, के खायौ, यताउता सबै अपडेट लिन्छ कसले तिम्रो?
त्यसै त म एकजनाको नाम लिन सक्दिनँ, तर त्यही पनि भन्छु मलाई दुईजनै राम्रो लाग्छ। तर त्यसै अपडेट लिन भन्दाखेरि त मलाई मेरो हजुरबाले लिनुहुन्छ बेसी, मतलब एक दिनमा 5-6 बार त फोन आउँछ नै।
हजुरबाले धेरै। हजुरबाको वाउ, धेरै माया गर्नुहुन्छ हजुरबाले।
काहीँ केही मतलब खुट्टा अलिकति दुख्न पनि थाल्यो भने राति भए बिहान भए रातिको 1 पनि बजोस् हजुरबाले मलाई खुट्टा मारिदिनुहुन्छ, बल्ल यस्तो माया गर्नुहुन्छ। नातिनी भनेको त गर्नुहुन्छ, अँ मेरो नातिनी हो माया गर्नुपर्छ भनेर, त्यस्तो होइन, छोरी जस्तो माया गर्नुहुन्छ मलाई। अनि बहुत राम्रो लाग्छ मलाई। मेरो दादाजीले मलाई जनगणहरू जुन हुन्छ गायत्री मन्त्र सबै मेरो दादाजीले मलाई सिकाउनु भएको। त्यसरी ऊ त हुन्छ नि, के नाम थियो, हामी सानोमा सुत्छौँ नि कोक्रो, कोक्रोमा यसो गरे गरी गायत्री मन्त्र सुनाउनुहुन्छ, यस्तो सुनाउनुहुन्छ, बहुत कुछ सुनाउनुहुन्छ मलाई।
कोक्रो
त मलाई मनमा याद आउँछ। अनि दादाजी के भनौँ, दादाजीको लागि जति भनौँ त्यति बहुत कम हो, बहुत मेरो लागि बहुत मेहनत गर्नुहुन्छ। म प्रोग्रामबाट रातिको 1 बजी पनि आयो भने उठ्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, मलाई मेरो लागि बस्नुहुन्छ कि नानीले भात खाए कि खाइन, प्रोग्रामबाट तैँले उहाँ प्रोग्राममा केही भात खाइस् कि खाइनस् भनेर मेरो हजुरबाले मलाई बहुत माया गर्नुहुन्छ। हजुरआमा पनि कम हुनुहुन्न, हजुरआमाले पनि जब गुवाहाटी जान आँट्नु, जब हामी गुवाहाटी आउँछौँ घरबाट, हे राम के भन्नु, सब्जी त पुरा सब्जीको त 2 ब्यागै हुन्छ, घिउ न घिउ हाल्नुहुन्छ, बाबालाई दही मनपर्छ दही हाल्नुहुन्छ, बाबाको फेभरेट साग हो साग हाल्नुहुन्छ। हे राम, कपडा त कमै हुन्छ त्यसको छेउमा,
कपडाभन्दा धेर खानेको सामानहरू।
सबै खानेको सामान यहाँ गुवाहाटीबाट त केही किन्नु नै पर्दैन, चामल त्यत्रै छ, भिन्डी त्यत्रै छ, साग त्यत्रै छ, निमु पनि त्यत्रै छ, हात के भन्नु अब सबै त्यस्तै छ।
वाउ, पुरा माया नि। आमा तिम्रो मा बाबाको भन्दा धेरै माया हजुरबा हजुरआमाले गर्नुहुन्छ
बाबा माया त भुलिनुहुन्छ मेरो छेउमा।
हो र? ओके, अब
कहिले कहिले त म सोध्छु बाबा कहाँ जानुभयो, को बाबा, भन्नुहुन्छ। म भन्छु बाबा ओ ओ बाबा उता जानुभयो भनेर त्यस्तो हुन्छ कहिले कहिले त।
त बिर्सिन्छौ तिमी। ओके, यो म 8 वर्षको हाम्री आध्याश्री उपाध्यायसँग बात गर्दैछु। मलाई यस्तो फिल हुँदैछ म एकदम कोही मेच्योर्ड एकजना मान्छेसँग बसेर कन्भर्सेसन गर्दैछु, कुराहरू जानकारी लिँदैछु, त्यस्तो लाग्दैछ। इन्टरेस्टिङ हुँदैछ हाम्रो बातचित। तिमी कुन क्लासमा पढ्छौ अहिले?
म क्लास 3 मा पढ्छु।
3मा। स्कुल बराबर जान्छौ? तिमीलाई स्कुलमा टिचरले पिट्नुहुन्छ कि पिट्नुहुन्न?
पिट्नुहुन्न, म बहुत डिसिप्लिन केटी छु, बहुत।
बहुत डिसिप्लिन। ओके, म बात मार्छु एक दिन स्कुलमा गएर।
अरे मेरो स्कुलको पनि स्पोन्सर छ, स्पोन्सर छ।
यो बहुत बाठी खतरा, मतलब भगवान्ले गड गिफ्टेड जुन चाइल्डहरू छ, जो नानीहरू छ, त्यसमा एकजना आध्याश्री पनि हो। स्कुलमा पिट्नुहुन्न, स्कुलमा स्पोन्सर्ड छ उहाँ भन्दै हुनुहुन्छ। ओके, तिमी अब बम्बे फेरि जान, बम्बेबाटै अहिले आएकी हौ, हामीहरूलाई टाइम दियौ, त्यसको लागि तिमीलाई thank you. अब अपकमिङ तिम्रो अब 5 वर्षपछि आध्याश्री उपाध्याय, अहिले तिमी जुन पोजिसनमा छेउ त्यहाँ 5 वर्षपछि तिमी आफैले आफूलाई कहाँ हेर्न चाहन्छौ? तिमी एकदम आध्याश्री उपाध्याय ठुली भएपछि आध्याश्री उपाध्यायले आफूले आफूलाई के भएको हेर्न चाहन्छ?
म के हेर्न चाहन्छु आध्याश्री उपाध्यायलाई? यो राम्रो क्वेसन हो, बेस्ट क्वेसन,
ओके, भन के
राम्रो क्वेसन।
होइन, एन्सर चाहियो मलाई।
म ठुली भएर आफूलाई एउटा जज हुन मन छ।
जज।
जसरी अर्काको भन्छन् तिम्रो डान्स राम्रो छैन, तिम्रो डान्स एकदम राम्रो छैन, तिमी अझै प्रिपेयर गरेर आउन सक्छौ, अनि वाउ सो ब्युटिफुल डान्स त्यस्तो खालको, त्यसरी भन्न चाहन्छु म।
तिमीलाई त्यो हुन मन छ लाइफमा, मतलब जज, कोरियोग्राफी गर्न मन छ, एक्टिङ
एक्टिङको तर्फ त म अगर तपाईँलाई भनौँ भने तपाईँ सोच्नुहुन्छ यति साह्रो तिमी एकैछिनमा गर्छौ, भनौँ के के गर्न मन छ मलाई ठुली भएर। पहिले जज हुन मन छ, कोरियोग्राफर हुन मन छ, अनि एक्टिङ गर्न मन छ,
जज, तिन थोक गर्न मन छ, एङ्करिङ,
एङ्करिङ पनि साथमा, अनि कमेडी पनि।
4 5 भयो, कमेडी पनि। बलिउड इन्डस्ट्रीमा, आसामको इन्डस्ट्रीमा जो जो काम गर्दै हुनुहुन्छ, अब धेरै होइन, अब 10 वर्षपछि मार्केटमा एउटा बम आउँछ। त्यो बमले त खतरनाक चालले ब्लास्ट हुन्छ। आजै यस्तो छ बम, बम गएर मार्केटमा ब्लास्ट हुन्छ। हामी पनि आशा गर्छौँ आध्याश्री उपाध्याय धेरै माथिको लेभलमा गएर काम गर, हाम्रो जातिको नाम अझै माथि लैजाऊ, आफ्नो कम्युनिटीको नाम, आफ्नो ठाउँको नाम, माबाबाको नाम, हामी सबैको नाम। Best wishes.
Thank you.
अब म एकदम हामी कार्यक्रम धेर बेर बात, गर्मी पनि भइरहेछ, तिमीलाई धेर बेर म तिम्रो समय पनि लिन्न। तिमी जहाँ तहाँ ओके, तिमी जहाँ तहाँ गइरहेको छौ, तिम्रो त फ्रेन्ड बहुत छन्, बाटामा उभिँदा पनि सेल्फी मार्न आउँछन्, जहाँ पनि तिमीलाई त नचिन्ने अहिले मान्छे छैन।
No प्रब्लम, लिन सक्नुहुन्छ।
तिमी त्यो फोटोसोटो उठाउँदा तिमीले इरिटेट हुन्न या वाक्क यस्तो
हुन्न, यति माया दिनुहुन्छ सबैले कि मतलब के हुन्छ भने बाबाले मलाई एउटा कुरो भन्नुभयो रहेछ।
हुन्न?
म जब सानै थिएँ, मतलब जब मलाई फोटो उठाउनुहुन्थ्यो तब म बहुत इरिटेट हुन्थेँ। तर त्यसपछि मलाई बाबाले सम्झाउनु भयो, तिमीलाई एउटा कुरो थाहा छ, हामीहरूको गाउँमा बहुत सेलिब्रेटी मतलब ठुला ठुला मान्छे हुन्छ नि, एक्टिङहरू गर्छन्, हाम्रो गाउँमा त्यो आउँछ। म कुदेर जान्थेँ त मतलब फोटो खिच्नको लागि। मलाई यस्तो हुन्थ्यो कि म फोटो मारौँ नमारौँ, तर त्यो एक्टरले मलाई पत्तो दिँदैन थियो अनि जान्थ्यो, अनि मलाई यस्तो दुःख लाग्थ्यो कि के भनौँ। त बाबाले मलाई त्यो कुरो सम्झाउनु भयो। त्यहाँदेखिबाट मेरो जति पनि फ्रेन्ड छन् 50% मैले सबैसँग फोटो उठाइसकेँ होला।
वाउ, कस्तो एउटा इम्पोर्टेन्ट, कस्तो मतलब गहिरो कुरो गरिन् उनको बाबाको स्टोरीलाई रिलेट गरेर। ओके, तिमी भगवान् कामाख्या मन्दिर पनि गइरहेको छौ, पूजासुजा बिहान उठेर पुरा अहिले पनि टिको लगाइरहेछ एउटा ठ्याक्क। त्यो भगवान् मान्नुपर्छ कि मान्नु पर्दैन?
बहुत मान्नुपर्छ, किनकि भगवान्ले हामीलाई बनाउनु भएको। अगर मतलब के हुन्छ भने जति भगवान्लाई मान्नुहुन्छ त्यति भगवान्ले हामीलाई शक्ति दिनुहुन्छ। म त हमेसा बिहान उठेर पूजा गर्छु अनि म यस्तो यस्तो एउटा पनि दिन छैन कि म आफू टिका लगाउँदिनँ अनि आफ्नो बाबा माहरूलाई टिका लगाउँदिनँ।
पुरा बाटामा मन्दिर सन्दिर देख्यो भने यसो गर।
किन गर्दिनँ? मलाई आफूलाई यस्तो लाग्छ कि तैँले किन गरिनस्, किन गरिनस्। अनि माले मलाई भन्नुभएको छ भगवान्को फेभरेट नम्बर 11 हो या फिर 5 हो। त म 5 टाइम एउटै मन्दिरलाई 5 टाइम 1 2 3 4 5 गरेर गर्छु।
मेरो डेट अफ बर्थ पनि 5 हो। देख्यो म कस्तो खतरा मान्छे। ओके, दर्शकवृन्द, आध्याश्री उपाध्यायसँग रोचक कुराहरू हामी डिस्कस गरिरहेका छौँ शब्द र कथा पोडकास्टमा। अब म एकदम अन्तिम दुई तिनवटा क्वेसनहरू सोध्छु अनि कार्यक्रम
त्यसको आन्सर 5-6 वटा हुन्छ।
5-6वटा हुन्छ, छोटो छोटो एन्सर हुन्छ। तिमीलाई घरमा तिमी स्कुलबाट आउँछौ, स्कुलबाट आएर होमवर्क टाइम टु टाइम तिमी गर्छौ कि नै?
होमवर्क त अलिकति बुझ्न, मलाई भन्न अलिकति अप्ठ्यारो लागिरहेको छ। होमवर्क गर्छु म, तर
तिमी बिजी पनि हुन्छौ, डान्स क्लास जानु पर्यो, प्रोग्रामहरू हुन्छ होइन?
त्यही भएर होमवर्कमा हमेसा होमवर्क दियो भने त अटेन्ड गर्न सक्दिनँ म। हमेसा 90% म आफ्नो बेस्ट दिन्छु होमवर्क, तर केही केही हुँदैन। मतलब त टिचरहरूले भन्छन् किन गरिनौ त्यो गरिनौ भनेर, त त्यही। तर म कोसिस गर्छु कि होमवर्क होस्।
अहिले फिलहाल अहिले करेन्ट टाइममा तिमी गुवाहाटीमा बस्छौ, कहाँ डान्सहरू कहाँ सिक्दैछौ अहिले?
अहिले फिलहाल म दिलीप डान्स एकाडेमीमा डान्स सिक्दैछु, किनकि अहिले सबैजनाले सोच्नुहुन्छ अब त अहिले सो पनि गरी यो पनि गरी, अब त डान्स गर्न के इम्पोर्टेन्ट छ, अब त डान्सै नगरे हुन्छ। तर अहिले त मैले जस्ट सिक्दैछु, अझ अहिले मलाई अझै मेहनत गर्नुपर्छ, अझै कष्ट गर्नुपर्छ ताकि म अगाडि बढौँ। अनि उहाँको दिलीप सर, माधुरी म्याम, अनुपम म्यामले यति माया गर्नु भइरहेछ। अनि दिलीप सरले मलाई के भन्थ्यो, त्यो डान्स क्लास पनि फ्री गरिदिनु भएको छ, स्कुल पनि फ्री गरिदिनु भएको छ।
Wow, okay. Dilip dance academy 6 माइलमा तिमी स्कुलबाट आउँछौ, स्कुलबाट आएपछि फेरि डान्स क्लास, त्यहाँबाट आएर फेरि पढ्नु पर्यो, होमवर्क, खाना खानु पर्यो, सुत्नु पर्यो। बिहान कोही कोही बेला तिम्रो भिडियोमा म हेरिरहेको थिएँ, बाबाले तिमीलाई एक्सर्साइजहरू गराइराख्नुहुन्थ्यो, बिहान तिमी उठेर एक्सर्साइज पनि गर्छौ कन्टिन्यू?
कन्टिन्यू, किनकि अगर राति राति गऱ्यो भने के अलग कुरो, राति मेरो डान्स क्लास हुन्छ, राति राति गऱ्यो भने हुन्छ, बडीलाई पनि फ्री लाग्छ। तर बिहान गऱ्यो भने बिहानदेखि नै रातिसम्म एउटा पुरा फ्रेस फ्रेस लाग्छ कि मतलब जहाँ पनि यस्तो यस्तो गऱ्यो भने उहाँ दुख्दैन हुन्छ नि। ए काहीँ पनि यसरी हिँड्दै राख्यो भने यस्तो भयो भने दुख्दैन, तर मेरो त्यस्तो हुँदैन किनकि म बिहान एक्सर्साइज गर्छु, काहीँ पनि हिँडेर यस्तो लाग्यो भने पनि मलाई केही हुँदैन।
रिल्स सिल्स हेर्छौ कि हेर्दैनौ मोबाइलमा?
मोबाइलमा त्यत्रो हेर्दिनँ किनकि पढाइ पनि गर्नुपर्छ, डान्स पनि गर्नुपर्छ, र म खालि सन्डे सन्डे हेर्छु 1-2 घन्टा, मतलब 1 घन्टा।
1 घन्टा सन्डे तिमी मोबाइलमा टाइम दिन्छौ। ओके, अब तिमी डान्स गर्छौ, स्टेजमा हुन्छौ, नाच्छौ, जिउ दुख्छ कि दुख्दैन तिम्रो? खुट्टा दुख्ने यता यस्तो यस्तो, आज गलेङ वाक्क माने राति 2 बजीसम्म पनि प्रोग्राम हुन्छ यति सानो एजमा।
हेर्नु डान्समा गरिरहेको छु त्यस्तो पहिले पहिले त म गर्दा 2-3 बजीसम्म त मलाई बहुत दुख्थ्यो खुट्टा। त आजकल के भने आदत लाग्यो कि हुन्छ डान्सै हुन्छ, त्यो आदत लाग्छ। अनि अगर मेरो खुट्टा दुख्यो भने अगर बाबाले मेरो, म भन्छु बाबा थिचिदिनु भनेर, यसरी यसरी थिच्नुहुन्छ नि, मलाई लाग्छ बाबाकै थिचिदिउँ। बाबा भन्नुहुन्छ कास मेरो जमाना पनि कोही मलाई थिचिदिन्थ्यो भनेर भन्नुहुन्छ। बाबा तपाईँले यसरी थिचेको थियो भने तपाईँलाई पक्का दुख्थ्यो, मलाई थाहा छ। यस्तो यस्तो हात छन् छुयो भने पनि दुख्छ।
तिम्रो मालिस गरिदिनुहुन्छ बाबाले?
अँ बरु म आफै मालिस गर्छु बाबा, तपाईँ चाहिँ नगर्नु, यसरी यसरी गर्नुहुन्छ।
तिमी एङ्करिङ गर्छु भन्यौ, ओके, तिमी एङ्करिङ गर त, एङ्करिङ गरेर मलाई सुनाऊ केही एक थोक भन नेपालीमा।
नेपालीमा।
ओके, तिमी एजी वेब टिभीकी एङ्कर भयौ, तिमी इन्ट्रोडक्सन गर, प्रोग्राम सुरु गर, पोडकास्ट सुरु गर।
Okay guys, ready, camera and action. नमस्ते दर्शकवृन्द, आज हामीको बिचमा आयो फेरि अब एक बार एजी वेब टिभी, जहाँ हामीको बिचमा हुनुहुन्छ पुकार काका। स्वागतम स्वागतम सुस्वागतम।
एजी वेब टिभीमा। तपाईँको कस्तो लागिरहेको छ एजी वेब टिभीमा आएर?
बढिया लाग्दैछ तिमीसँग बसेर आध्याश्री उपाध्यायसँग प्रोग्राम गर्दा, पोडकास्टमा बोलाउनु भयो, धन्यवाद। तपाईँले यति ठुली मान्छेले मलाई आज बोलाउनु भयो, thank you.
Welcome. अनि तपाईँलाई भन्नु कि तपाईँको कुरो भन्नु कि तपाईँको जमानामा के भएको थियो,
म पागल हुन्छु। मेरो जमानामा म गाउँमा जन्मेँ, स्कुल गएँ, पढेँ,
कस्तो मेहनत थियो, कस्तो चाहिँ भित्रबाट कस्तो मेहनत निक्लेको थियो।
पुरा मेहनत थियो। साइकल लिएर स्कुल गयौँ 5-6 किलोमिटर, साइकल लिएरै कलेजसम्म साइकल लिएरै पढ्यौँ। त्यसपछि जेनतेन गुवाहाटी। रुँदैछु आध्याश्री, ए सकिएकै छैन मेरो स्ट्रगल, अहिले त सुरुै गर्दैछु। र
बेसी से बेसी मान्छेले पुकार काकालाई साथ दिनुहोला ताकि पुकार काका अगाडि बढुन्।
दर्शकवृन्द, यो आध्याश्री उपाध्याय आज यो लेभलको ट्यालेन्ट एउटा जसले डान्स गर्छ, जसले त हामी तपाईँलाई डान्स गरेर एन्टरटेन गर्छ, जसले यति मिठा मिठा कुराहरू बात गर्छ, यति गहिरो मनन चिन्तन गर्ने क्षमता आजै भगवान्ले प्रदान गरेको छ। एक्टिङ पनि यति राम्रो छ, भविष्यत पनि यहाँभन्दा राम्रो होस्, विश्वको सबै मञ्च आध्याश्री उपाध्यायको लागि नै बनिएको होस्, हामी त्यो कामना गर्छौँ। र तपाईँ जुन मेहनत गर्नुहुन्छ, बिहान उठेर एक्सर्साइजबाट लिएर स्कुलको होमवर्क, त्यसपछि डान्स एकाडेमी, त्यहाँबाट खुट्टा दुख्दा बाबाले जुन तपाईँको खुट्टा मालिस गरिदिनुहुन्छ, त्यो वस्तुले पक्का एक दिन रङ ल्याउँछ, मेहनत तपाईँको काममा आउँछ। फेरि पनि रुद्र मुभी जस्ता अरू धेरै मुभी आउन् तपाईँका, आसाममा मात्रै नभएर बलिउडमा पनि आउन् र तपाईँको जज बन्ने जुन ड्रिम छ त्यो सपना पनि पुरा होस्, हामी पनि आशा गर्छौँ। र पोडकास्टमा टाइम दिएको लागि thank you.
Welcome. एक मिनट, स्टार्ट।
Thank you. अब प्रोग्राम सक्ने के भन्छौ भने भन लास्ट।
तपाईँ एजी वेब टिभीलाई सपोर्ट गर्नुहोला, बेसी से बेसी सेयर गर्नुहोला ताकि यो दुनियाँमा जति मान्छे छन् सबैले हेर्नुहोला। अनि एजी वेब टिभीको च्यानलमा सब्सक्राइब गरेर बेल आइकनमा दबाउनु होला। त्यो दबाउनु भयो भने तपाईँलाई जब पनि एजी वेब टिभीको एउटा भिडियो पस्छ इन्स्टाग्राममा या फिर फेसबुकमा या फिर युट्युबमा, तपाईँहरूले गम पाउनुहुन्छ। एउटा मेसेज आउँछ कि एजी वेब टिभीको भिडियो आयो भनेर, तब तपाईँ हेर्न सक्नुहुन्छ। धन्यवाद।
Thank you.